विश्व फुटबलको महाकुम्भ फिफा विश्वकप यति बेला आफ्नो अन्तिम अध्याय लेख्ने तयारीमा छ। फाइनलमा सोमबार राति दुई पूर्व विजेता अर्जेन्टिना र स्पेन आम्ने सामने हुँदैछन्। स्पेन र अर्जेन्टिना बीचको फाइनल खेल अमेरिकाको न्यू जर्सी स्थित मेटलाइफ स्टेडियममा नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुनेछ। यो उपाधि भिडन्तले विश्व फुटबलका दुई फरक दर्शनलाई आम्ने सामने गराउनेछ। एकातिर लियोनल मेस्सीको नेतृत्वमा रहेको अर्जेन्टिना छ, जो लगातार दोस्रो पटक विश्व विजेता बन्ने सपना बुनिरहेको छ। अर्कोतिर छ लुइस डे ला फुएन्टको स्पेन, जो 37 खेलदेखि अपराजित रहँदै एउटा नयाँ युगको सूत्रपात गर्न तमतयार देखिन्छ। गोल्डेन स्टेट वारियर्सका स्टार स्टेफन करीदेखि विश्वका करोडौं समर्थकहरूको आँखा अहिले लियोनल मेस्सीमाथि केन्द्रित छ। 39 वर्षीय मेस्सीका लागि यो सम्भवतः अन्तिम विश्वकप हो। अर्जेन्टिनाको यात्रालाई हेर्ने हो भने यो कुनै चलचित्रको कथाभन्दा कम लाग्दैन। नकआउट चरणका चारवटै खेलमा अर्जेन्टिनाले या त पछि परेको अवस्थालाई उल्टाएको छ या त खेलको अन्तिम समयमा गोल गरेर जित निकालेको छ। अर्जेन्टिनाको 19 गोलमध्ये 12 गोल 75औं मिनेटपछि नै भएका छन्। यसले टोलीको अटुट मनोबल र अन्तिम समयसम्म पनि हार नमान्ने प्रवृत्तिलाई प्रष्ट पार्छ। अर्कोतिर स्पेनको कथा भने अर्जेन्टिनाको ठिक विपरीत छ। सन् 2024को युरो च्याम्पियन स्पेन यो विश्वकपमा फरक लयमा देखिएको छ। 7 खेल खेल्दा स्पेनले जम्मा एक गोल मात्र खाएको छ। फ्रान्स जस्तो शक्तिशाली टोलीलाई समेत पन्छ्याउँदै फाइनलसम्म आइपुगेको स्पेनको मुख्य हतियार बलमाथिको नियन्त्रण हो। स्पेनले सेमिफाइनलमा फ्रान्सलाई 2-0 गोलले हराउँदा देखाएको संयमित खेलशैली र अर्जेन्टिनाले नकआउट चरणमा सङ्घर्षपूर्ण जित निकाल्दै गरेको यात्राले फाइनललाई थप रोमाञ्चक बनाउनेछ। प्रशिक्षक लुइस डे ला फुएन्टको रणनीति प्रष्ट छ। महको महत्त्व नभए मौरीको पनि अस्तित्व रहँदैन। अर्थात् व्यक्तिगत प्रदर्शनभन्दा पनि टोलीको सङ्गठित खेललाई उनले प्राथमिकता दिँदै आएका छन्। फाइनल खेलमा स्पेनले विश्व फुटबलका सर्वकालीन महान खेलाडी मेस्सीलाई गोल वा असिस्ट गर्नबाट रोक्ने योजना बुन्ने पक्का छ। यसका लागि रोड्रीको भूमिका निर्णायक हुनेछ। मेस्सीलाई पेनाल्टी बक्सभन्दा टाढै राखेर बल नियन्त्रणमा लिने स्पेनको योजना सफल भएमा मेस्सीको जादु फिक्का पर्न सक्छ। यसैगरी यो फाइनल केवल अर्जेन्टिनी स्टार मेस्सीको विदाई मात्र होइन, 19 वर्षीय स्पेनिस भविष्य लामिन यामलको उदय पनि हो। स्पेनिस क्लब बार्सिलोनामा मेस्सीको बलियो उत्तराधिकारीका रूपमा हेरिएका यामलले फाइनलमा निर्णायक गोल गर्ने बलियो सम्भावना देखिन्छ। यामलको गति र फुर्तिलोपनले अर्जेन्टिनाको डिफेन्सको कठिन परीक्षा लिने पक्का छ। विश्वकपको ठूलो मञ्चमा रहे पनि मेस्सी सधैँ चर्चाको केन्द्रबाट टाढै बस्न रुचाउँछन्। फाइनल अघिको पत्रकार सम्मेलनमा समेत मेस्सीको सट्टा गोलरक्षक एमिलियानो मार्टिनेज उपस्थित भए। यसबारे अर्जेन्टिनाका प्रशिक्षक लियोनल स्कालोनी भन्छन्, उनी विश्वले देखेका अहिलेसम्मकै महान फुटबलर हुन्। 39 वर्षको उमेरमा पनि उनले जसरी टोलीलाई फाइनलसम्म डोर्याएका छन्, त्यो अविश्वसनीय छ। मेस्सीको यो अन्तिम विश्वकप हो कि होइन भन्ने प्रश्नमा प्रशिक्षक स्कालोनीले हाँस्दै जवाफ दिएका छन्, उनी सधैँ हामीलाई अचम्ममा पार्छन्, त्यसैले केही भन्न सकिँदैन। पछिल्लो समय सामाजिक सञ्जालमा एउटा तस्बिर निकै भाइरल भइरहेको छ। सन् 2007मा खिचिएको त्यो तस्बिरमा 20 वर्षका मेस्सीले 3 महिनाको शिशु यामललाई काखमा लिएको देखिन्छ। आज 19 वर्षपछि तिनै यामल विश्वकपको फाइनलमा आफ्ना आदर्श मेस्सी विरुद्ध मैदानमा उत्रँदैछन्। यसबारे मेस्सीले निकै भावुक प्रतिक्रिया दिएका छन्। अहिले हामी आम्ने सामने छौँ।
मलाई यति बेला लाग्छ, यो तस्बिरले निकै अनौठो कथा बोलिरहेको छ। उनले यामलको खुलेर प्रशंसा गर्दै भनेका छन्, उनी अहिले विश्वका उत्कृष्ट खेलाडीमध्ये एक हुन्। उनको भविष्य उज्जवल छ। तर सोमबार राति हामी दुवैले आआफ्नो टोलीका लागि सर्वश्रेष्ठ प्रदर्शन दिने प्रयास गर्नेछौँ। त्यो तस्बिरले अहिले विश्व फुटबलको वर्तमान र भविष्यलाई स्पष्ट रूपमा दर्शाएको छ। मेसी आफ्नो करियरको अन्तिम ठूलो मञ्चमा छन्, जबकि यामल आफ्नो करियरको सुरुवाती शिखरमा। स्पेनका प्रशिक्षक फुएन्ट भने आफ्ना युवा स्टार यामललाई मेसीसँग तुलना गर्न चाहँदैनन्। उनले भनेका छन्, मेसी इतिहासका अद्वितीय खेलाडी हुन्। मैले लामिनलाई यो कुरा स्पष्ट रूपमा सम्झाएको छु। स्पेनको बल भनेको हाम्रो सामूहिक एकता नै हो। अर्जेन्टिनाका गोलरक्षक मार्टिनेजले पनि स्पेनिस टोलीको प्रशंसा गर्दै भनेका छन्, उनीहरू फाइनलमा छन् किनकि उनीहरू उत्कृष्ट टोली हुन्। फाइनल खेल कतिको कठिन हुन्छ भन्ने कुरा हामीले राम्ररी बुझेका छौँ। सोमबारको खेल कसले जित्ला, यो त मैदानले नै बताउला। तर यो खेल दुई पुस्ताको मिलन र विदाईको साक्षी भने पक्कै बन्नेछ। अर्जेन्टिनाका प्रशिक्षक लियोनल स्कालोनीको टोलीले भावनात्मक ऊर्जा र अन्तिम मिनेटको चमत्कारमा विश्वास गर्छ भने स्पेन धैर्यता र स्पष्ट रणनीतिमा। तथ्याङ्कले स्पेनलाई थोरै बलियो देखाए पनि फुटबलमा मैदानको जादु सधैँ निर्णायक हुन्छ। त्यसैले मेटलाइफ स्टेडियममा सोमबार बिहान हुने भिडन्त केवल एउटा खेल मात्र हुने छैन, बरु यो इतिहास र भविष्य बीचको ऐतिहासिक लडाइँ पनि हुनेछ। सन् 1962मा पेलेको ब्राजिलपछि लगातार दुई पटक विश्वकप जित्ने सपना बोकेको अर्जेन्टिनाका लागि यो खेल जीवन मरणको लडाइँ जस्तै हुनेछ। अर्कोतिर सन् 2010को च्याम्पियन स्पेन आफ्नो सन्तुलित र अनुशासित खेलमार्फत अर्को उपाधि कुम्ल्याउने योजनामा रहनेछ। त्यसैले सोमबार न्यू जर्सीको आकाशमुनि या त मेसीले आफ्नो सुनौलो करियरमा अर्को एउटा ऐतिहासिक अध्याय थप्नेछन् वा स्पेनले विश्व फुटबलमा एउटा नयाँ युगको सुरुवात गर्नेछ। स्पेनको सङ्गठित आक्रमण वा अर्जेन्टिनाको अन्तिम समयको चमत्कार, कसले बाजी मार्ला? सारा विश्वको आँखा अब यही 90 मिनेटको खेलमा केन्द्रित रहनेछ। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ? सम्भवतः अन्तिम विश्वकप खेलिरहेका मेसीको विदाई उपाधि जितसहित ऐतिहासिक होला कि बार्सिलोनामा मेसीको बलियो उत्तराधिकारीका रूपमा हेरिएका यामलको उदय थप चमत्कारिक बन्ला? आफ्नो विचार तल कमेन्ट बक्समा पक्कै लेख्नुहोला। भिडियो मन परेमा लाइक र सेयर गर्नुहोला। विश्वकप 2026को ताजा अपडेटका लागि लोकान्तरलाई फलो र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।